नमस्ते साथीहरू सबैजनालाई। मैले आज पनि ड्रागन फ्रुट टिप्न लगाएको भिडियो गर्न लाग्छु। अहिले मेरो यो चौथो लट हो। यो धेरै फले खाएको अहिले चाहिँ। अहिले लगभग 35-36वटा जति पाकेका छन्। उही यत्रा भएछन्, उही पाक्दैछन्, उही निकाल्दैछन्। अहिले जति पछि जति लट भयो उति झन् बढ्दै गएको छ। म टिप्छु, उता पनि छ ती। यो म किन्ने भनेको छु, यो ड्रागन फ्रुट किन्ने। बिर्सी बिर्सी गरिन्छ भएछ। टफारन। जमिनमा यो त झन् लास्टै गलेछ। ए, यस्तै टिप्यो त। यो फालिदिनु पर्छ, म बिर्सिहालेको छु फाल्नु। झट्ट नि पऱ्यो चारवटा एकै ठाउँमा, कस्तो राम्रो फले कि। बेच्ने कि 2-3 किलो। ल, नटिप्नु पर्छ कि होइन, यिनी त अलि गला यता।
टिप्नु के टिप्नु।
कैँची नकिनी भएन, यो हातमा गाह्रो हुने टिप्ने होला। यो अब नानीले पनि टिप्न लागेछिन्, रहर लाग्यो अरे के मैले टिपे देखेर। हात काटेला न, हात काटेला। किन तल्लो त्यस्तो काटेर हेर त।
उब्दो आदमीले काटेछ कि।
चारवटा एकै ठाउँमा फल्यो कि, कस्तो राम्रो फल्यो कि यो लटमा। चार चौथो लट हो यो। त्यो बोक्रासित काट्ने हो कि होइन कि?
यस्तो गरेर काट्छ नि।
ओली जरोबाट हो त्यहाँबाट। हातमा लाग्दैन हातमा।
यस्तै घुमाइदिनुहुन्छ।
हेर त। यतातिर यतिका फल्यो, अझै छ। हातले होइन के?
के हुन्न के चकुले काटिन्न ल।
हेर त, तिनवटा छ नि त्यहाँ। कस्तो राम्रो फलेको छ कि। लाग्ने गरेर। ल हेर्नुहोस् है, नानीले टिप्न लाग्यो। अहिले राम्रोसँगै फुट्ला नि फेरि। काँडा बिच्ले न हातमा। बिस्तारै बिस्तारै। चक्कु चिरिप्प चिरिप्प पार्ने चक्कु लिने, ए उ लिने हो कि कैँची?
राम्रो।
ल, अब यही यो टिप्ने, अरू फेरि टिप्नु, अरू राम्ररी गलेको छैन। हातमा लाग्दैन हातमा। अरू अलिअलि राता राता भएको नटिप्ने, 2-4 दिनको फेरि यो खाँदा खाँदा भइहाल्छ। ओहो, काट्यो। ल हेर्नु त, यति धेरै फलेछ कि कति उचाल्न त नानी, ओहो, 5-6 किलो त छ कि होइन? गोर्को हुन्छ क्या त? 4 किलो जति बेच्नु पऱ्यो ल। अब फेरि यिनी अलिअलि पाक्न लाएका यिनी फेरि पछि टिप्नु पर्ला, फेरि पर्सितिर त फेरि राता भइहाल्छ। अब त यो लटमा, अहिलेको लटमा फेरि अलिक कम फलेको छ कि, चौथो लटमा फलेको यति बिटी त।
सबभन्दा ठुलो यो छ, पठाइदिन्छु लिनु। ड्रागन फ्रुटको त्यो दोकान लिनु, पठाइदिन्छु। लिनु के?
यो त बा। बिरुवा कुहियो कि यो के भयो यसमा, यसमा नहुने रहेछ कि क्या हो। मैले अब अर्कै तरिकाले रोप्न लागेको छु ड्रागन, स्टुल बनाएर। यो भिन्डी हो नि, दुई दिन दुई दिनमा एकान छाक निस्किन्छ जे होस्।
मकै पनि छ यतातिर हेर्नु। अब साउनको लास्टतिर टमाटर रोप्ने हो। दामी फले कि मकै पनि। यतापट्टिको इसिने अदुवा पनि हुँदैछ। खुर्सानी पनि छ, खुर्सानी है। यतिका फल्यो गर्थ्यो। कतिवटा रहेछ?
1, 2, 3।
त्यो पो रहेछ सबैभन्दा ठुलो होइन?
4, 5,
खै खै उचाला त कत्रो चाहि त्यो। यो बा आधा किलो छ कि त्यो त।
5 होइन, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, यो पनि छ, 17, 18, 21, 22, 23, 24, 25, 26, 27।
नानीले गन्न लगाएको के जस्तै पाक्न लागेको कतिवटा खाने यस्ता भएका फेरि।
1, 2,
यता नि छ है मकै।
3, 4।
यो फेरि अलि पछिल्लो लटको हो। हो खुर्सानी त यहाँ पो फल्या छ कि हेर्नु त। यसमा मैले यो उसको के भन्छ लालपातीको फुल रोपेको थिएँ। यसमा फेरि खुर्सानीको बेर्ना आफै उम्रेछ। अब मैले हुन्न कि भनेर यो फालेन। हेर्नुहोस् साथीहरू, यो त यस्तो राम्रोसँग फल्यो कि कति खाइयो खाइयो यस्तो फल्या कि दामी फल्या छ त।
डराउनु त्यो म टिप्ने र।
टिप्ने होइन छ तल तल नि छ। अब यो तरुल सारिदिने भन्यो, दुई चार ब्यागमा रोपेपछि माघे सङ्क्रान्तिले हुन्छ। त्यतातिर फुलहरू छ हाम्रो। ए त्यो माथि किन चढाए खसिन्छ। ल हेर्नुहोस् है हाम्रो प्युठानको फाँट माथिसम्म छ, अलि पारि खोलाले छेक्छ। पुरै रोपेर हाम्रो प्युठानतिर त धान झार गोड्ने सुरु भयो। कालियाहा धान ठुलो छ हाम्रो प्युठान फाँट। यस्तो डरममा लाएको छु कि मैले ड्रागन फ्रुट यिनै डरममा। यसमा पनि लाउने हो ठाउँ बनाएर चारवटा जेटीमा स्टुल बनाएर रोप्नु भनेको छु। यिनै कुखुराको मलले हुनियारै फल्ने होछ कि हेर्नुहोस्। यही मलको लागि पनि कुखुरा पाल्नु परेको छ मलाई।
यसमा के रोप झार रोप्नु भएको छ भने कहाँ उम्रियो नि?
आफै उम्रिया हो। ल साथीहरू यत्रो भयो है, लगभग 6-7 किलो त होला। अब म तल लगेर को कोले लग्नुहुन्छ 2-4 किलो भयो भने बेच। त्यो ढोका लगाइदिनु होला है। ऊ तलबाट खिचखिचा। गर ड्रागन फ्रुट खाने होस् र। हात पाट्यो मेरो त, बा हात पाट्यो। लास्टै 8 किलो हुनेछ।
Wow, so beautiful.
गर्नु पर्यो यो अलिक गलेका जस्ता खानु पर्यो पहिला।
सिजन राख्ने, कोही किनेपछि बेच्ने के
के
चाहिन्छ भने।
यहाँ खोले खोले कहाँ थियो मुनि यत्रो छ यो सबभन्दा ठुलो यो।
ल आधा आधा खाने हो। यो पनि कहाँ भाँडामा राख्नु। यी ल है, हामी त खाइसक्यौँ यहाँ।
एउटा।
लौ न त खाएर भ्याइयो यहाँ। मिठो छ नि। बाई बाई साथीहरू, आजको भिडियो कस्तो लाग्छ सुरुदेखि लास्टसम्म माया गरेर हेरिदिनु होला। आजलाई बाई बाई।